चौधरी किन एमाले छोड्यो भन्ने पनि तपाईहरूलाई धेरै लागेको छ। मिडियाले मेरो पछाडि पनि खेदेको दिएको छ। 10 वर्ष सशस्त्र युद्धको बेलामा थारूहरूको अनुहार देख्ने बित्तिकै गोली ठोक्ने यही सरकार थियो। को साथ भन्न चाहन्छु, घमण्डको साथ भन्न चाहन्छु, जति जतिखेर देशमा अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ त्यति त्यतिखेर थारूहरू आफ्नो छातीमा गोली थाप्नलाई तयार भएका स्थिति तपाईहरूको अगाडि मैले भन्नै पर्छ। अब ढिलो नगरौँ। विचार गोष्ठी, परामर्श, छलफल, पृथ्वीपथ भनेको के हो, यसको विषयमा हाम्रो विद्वानहरूको मुखारबिन्दबाट हामी महत्त्वपूर्ण विषयहरू लिएर गाउँ गाउँ बस्ती बस्तीमा यो विषयहरू लैजानुपर्ने अहिलेको आवश्यकता हो। हामी जसको जगमा उभिएका छौँ त्यही विचार सिद्धान्तलाई हामी बिर्सेका छौँ। यसको विषयमा पनि हामीले जान्नुपर्ने बुझ्नुपर्ने अहिलेको आवश्यकता हो। अहिले देश एकदम जर्जर अवस्थामा पुगेको छ। यसको विषयमा हामी चिन्तन र मनन गर्नुपर्नेछ। अघि नै हाम्रो स्वागत मन्तव्यमा भनेकी थिइन्, आउनुहोस् बहस गरौँ राष्ट्र र राष्ट्रियताको लागि भन्ने उहाँले विचार राखिसक्नु भएको छ। बढाउँ यो देशको लागि, यो देशको माटोको लागि जुन हाम्रो लक्ष्य र उद्देश्य छ। मातृशक्तिहरू सायद धेरै अलि हल्ला भयो, तपाईहरूलाई इन्ट्रेस्ट छैन भने प्लिज पछाडि गएर या बाहिर गएर छलफल गर्नुहोस्। मान्छे कुन सोचमा हुन्छ उता तपाईहरूको हल्लाले गर्दाखेरि डाइभर्ट पनि हुन्छ। त्यसैले यदि हामी साँच्चीकै राष्ट्र र राष्ट्रियताको लागि आएका छौँ भने, मन मस्तिष्कमा छ भने तपाईहरूले जानेको कुरा हामीले लिनुपर्नेछ र हामीले बुझेको कुरा अरूले भनेको कुरा पनि हामीले लिनुपर्ने जरुरी भएको हुनाले गर्दाखेरि गङ्गा चौधरी सदगाउँ अहिले संविधान सभा सदस्य भनेर यहाँहरूले उद्घोष गरिरहँदाखेरि गङ्गा चौधरी संविधान सभामा सिग्नेचर गरेकी छैन। म अहिले तपाईहरूलाई पनि भन्न चाहन्छु, यो मिडियाबाट पनि मैले पटक पटक भनिसकेको मान्छे हो। म लगायत मधेसवादी दलका 56 जनाले हामी सिग्नेचर गरेका छैनौँ। यो संविधान 2072 को संविधान राष्ट्र र राष्ट्रियताको लागि एकदम घातक छ भनेर हामीले त्यतिखेर नै जतिखेर थारूहरूको आन्दोलन थियो, सायद राष्ट्रले बुझेको भए सायद हामीले यस्तो दिन देख्नुपर्ने अवस्था सिर्जना हुने थिएन। त्यतिखेर थारूहरूलाई विखण्डनकारीको बिल्ला ओढाएन कि, आतङ्ककारीको बिल्ला ओढाएन कि, 10 वर्ष सशस्त्र युद्धको बेलामा थारूहरूको अनुहार देख्ने बित्तिकै गोली ठोक्ने यही सरकार थियो त्यतिखेर। तर थारूहरू राष्ट्रवादी हुन्, यदि हुन् भने राष्ट्रको सबभन्दा राष्ट्रवादी भनेको म गर्वको साथ भन्न चाहन्छु, घमण्डको साथ भन्न चाहन्छु, जति जतिखेर देशमा अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ त्यति त्यतिखेर थारूहरू आफ्नो छातीमा गोली थाप्नलाई तयार भएका स्थिति तपाईहरूको अगाडि मैले भन्नै पर्छ, भन्नै पर्छ र तपाईहरूले मनन गर्नै पर्छ। र यो बेला के हो भनेपछि हामीबाट भएका गल्ती, कमी, कमजोरीहरू चाहे कसैले एक भोट हालेर होस् या कसैले कलम घुमाएर होस्, जति पनि राष्ट्रघाती सम्झौताहरू भएका छन् त्यसको प्रायश्चित गर्ने बेला यही आएको छ। हामीले आफूबाट भएका गल्ती, कमी, कमजोरीहरू, जस्तै तपाईँको भनौँ महाकाली सन्धिको कुरा किन नहोस् या कुनै के भन्छ हामीले हाम्रो जलविद्युतदेखि लिएर हरेक सम्झौता, गलत सम्झौताहरू हामीले भोट हालेर जिताएर पठाएकै मान्छेहरूले गरेका हुनाले गर्दाखेरि हामीले पनि त्यो ठाउँमा गल्ती, कमी, कमजोरी गरेका छौँ। त्यो प्रायश्चित गर्ने बेला यही हो। आफ्नो गल्तीहरू सच्याएर राष्ट्रको निम्ति बोल्नुपर्ने बेला यही आएको छ। मलाई भन्छन् एमाले पार्टी किन छोड्यौ? अस्ति भर्खरै मैले त्यहाँ कार्यक्रममा बोलिरहँदाखेरि मलाई के भने एमालेका केपी शर्मा ओलीले लात हानेर पछाडि पारे। उनले लात हान्यो त के भयो र? मलाई मेरो घरबाट, मेरो देशबाट निकाल्ने क्षमता छैन नि। त्यसैले म के भन्छु भने मेरो सास र लास र हुन्जेलसम्म गङ्गा चौधरी राष्ट्र र राष्ट्रियताको लागि बोलिरहने एउटा व्यक्ति हो, एउटा थारू समुदायको एउटा नारी हो, यो राष्ट्रको एउटा मातृशक्ति हो र यो अहिले हाम्रो राष्ट्रवादी मातृशक्तिको एउटा सदस्य मेम्बर पनि हो।
यो भनिरहँदाखेरि मैले गङ्गा चौधरी किन एमाले छोड्यो भन्ने पनि तपाईँहरूलाई धेरै लागेको छ। मिडियाले मेरो पछाडि पनि खेदेको छ। मेरो आदरणीय दाजु हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी, उहाँ मेरो घरमा गएर 3 दिन बस्नु भएको छ। मेरो वस्तुस्थितिको बारेमा, मेरो घरबाट पाएको सपोर्टको विषयमा, चाहे जुनसुकै स्तरमा मेरो दाई एउटा बोल्दाखेरि अबाट अलङ्कार बुझिन्छ, उहाँ मेरो घरमा 3 दिन बसेर आउनु भएको छ। गङ्गा चौधरी कस्तो व्यक्ति हो भन्ने कुरा उहाँबाट पनि यहाँहरूले सुन्नुहुनेछ। त्यसकारणले मैले कसैको न डराउनु छ, न बिगार्नु छ र न डराउनु छ, न बिराउनु छ। म यस्तो स्वभावकी महिला भएको कारणले गर्दाखेरि राष्ट्र रहे हामी रहौँला, राष्ट्रै नरहने अवस्था आएको छ। आज नेपालीको टाउकोमा 27 खर्ब ऋण पुगेको छ। हाम्रो राजा भन्छन् यो शाहवंशी राजाहरूले के के गरे भन्ने कुरा पनि हामीले बुझेकै छौँ र पनि अलिकति मैले भन्नै पर्छ। 2-3 दशक, 3-4 दशक हुन थालिसक्यो यो राज्य अहिले जुन जसले चलाइराखेको छ, देशमा भएका कल कारखाना कसले बेच्यो र त्यो कल कारखाना उद्योग धन्दाहरू कसले बनाएको थियो, यो हामीले बुझ्नुपर्ने जरुरी छ। आज हाम्रो देशलाई सबै परनिर्भर बनायो। 1975सम्म हाम्रो देशबाट खाद्यान्नहरू निर्यात हुन्थ्यो, तर अहिले गएर आयातमा कसरी पुग्यो यो कुरा पनि हामीले मनन गर्नुपर्ने बेला भएको छ। आज हाम्रो धर्म संस्कार संस्कृति कहाँ गएको छ? आज हामी अरूको धर्मलाई अँगालेर जब जब कुनै पनि राष्ट्र र समुदायमा उसको संस्कृति संस्कारलाई समाप्त पार्नु छ भने उसको संस्कृति धर्म र राष्ट्रप्रति हस्तक्षेप हुन्छ। आज हाम्रो देशमा त्यही भएको छ। यो कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। आज पश्चिम राष्ट्रबाट हेर्नुहोस् त, दिन प्रतिदिन अझै भन्नुहुन्छ भने मेरो समुदायमा, थारू समुदायमा आज पश्चिमीकरण भएर हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कृति सबै मरियामेट गरिरहेछन्। हाम्रो धर्म संस्कृतिलाई समाप्त पार्ने, थारू समुदायलाई समाप्त पार्ने रणनीति भइसकेको छ। यहाँसम्म कि 2063 सालको अन्तरिम संविधानले थारूहरूलाई, नेपालको आदिवासी थारूहरू धरतीपुत्र हुन्, तिनीहरूलाई मधेसी कोटामा राख्यो, त्यसको विरुद्धमा थारूहरू उठे। तर नेपालका हाम्रा पहाड हिमालका दाजुभाइ दिदीबहिनीहरूले हाम्रो विषयमा बोलिदिएनन्। भन्छन् तराईमा आगो लाग्यो भने हिमाल पहाडमा पनि दुख्नुपर्छ। यदि तराईका दाजुभाइमा कुनै किसिमको घटना दुर्घटना भयो भने त्यहाँका दाजुभाइहरूले पनि उठ्नुपर्छ। तर त्यो हामीमा न संस्कार न संस्कृति रह्यो। त्यसकारणले मैले के भन्छु भने पहिले हामी राष्ट्र जोगाउँ। जबसम्म हाम्रो आर्थिक नीति, परराष्ट्र नीति, राजनीतिक र हामी संस्कृतिमा हामी आफ्नो सबल हुन सक्दैनौँ, तबसम्म हामीलाई यस्तै नचाइराख्छन्। आज गएर हेर्नुहोस्, काठमाडौँ बस्ने दाजुभाइ दिदीबहिनीहरू, हाम्रो दाङमै गएर हेर्नुहोस्, 22वटा नाका छ। 22वटाका नाकाका दाजुभाइ दिदीबहिनीहरू कति मारमा छन्, तिनीहरूले पटक पटक भन्ने गरेका छन्, नेपाल सरकार कि हामीलाई नेपाल हुनु आभास दिलाऊ, होइन भने तिमीहरू इन्डियन हो भनेर भनिदेऊ भनेर पटक पटक गुहार मागिराखेका छन्। तर सरकार कतिखेर हामी आफ्नो सत्ता जोगाउँ, कतिखेर हाम्रो कुर्सी जोगाउँ, त्यति मात्रै सोचमा छ। नेपाली जनताको अनुहारमा खुसी देख्न चाहेको छैन यो सरकार। त्यसैले म के भन्न चाहन्छु भने हामी पृथ्वी पथमा हिँडौँ अनि मात्र हाम्रो सबल राष्ट्र बन्छ र हामी सुखी नेपाली बन्न सक्छौँ। अब ढिलो नगरौँ। सबै राजनीतिक दलका नेतावर्गहरू, नेपाली जनताहरू अहिले बुझ्नुपर्ने जरुरी के छ भने पहिले राष्ट्र जोगाउँ, भोलि त देश रह्यो भनेपछि राजनीति गरौँला या नगरौँला त्यो आफ्नो ठाउँमा हुन्छ, तर राष्ट्रको निम्ति एकपटक बोलौँ। राष्ट्रको माटो शिरमा राखेर, राष्ट्र संस्था हृदयमा राखेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। अब अगाडि मेरो विद्वानहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो विषयमा जानकारी गराउनुहुनेछ। म धेरै समय लिँदिनँ र यहाँहरूको समय मैले धेरै लिकन उहाँहरूको अगाडि म आफ्नो समय उहाँहरूलाई दिँदै म बाँकी शब्द र पृथ्वी पथको विषयमा उहाँहरूबाट हामी लिने नै छौँ भन्ने कुरा राख्दै र हाम्रो राष्ट्रवादी मातृशक्तिको तर्फबाट सम्पूर्ण न्यायप्रेमी राष्ट्रवादी मित्रहरूमा आभार प्रकट गर्दै म आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद, नमस्कार, जय देश, जय नरेश।
जस्तो मार्क्सवाद भनेर भन्नुहोस्, मार्क्सवाद भनेर यो शब्द त सबैले सुनेका छन्, संसारभरि मार्क्सवाद भन्ने शब्द नसुन्ने को होला? त्यसलाई मार्क्सवादको सिद्धान्त भन्छौँ। सिद्धान्त किन भन्छौँ भने एउटा कुन तरिकाले समाज परिवर्तन हुन्छ, एउटा कुन किसिमबाट विभिन्न समाजमा रहेका तत्त्वहरूको बिचमा अन्तर्विरोधको स्थिति आउँछ, कसरी पुँजी र श्रमको बिचमा अन्तर्विरोधको स्थिति आउँछ र त्यसको समाधान कसरी हुन्छ, यसको बारेमा एउटा जुन किसिमको चिन्तन, जुन किसिमको दृष्टिकोण आयो त्यसलाई हामीले सिद्धान्त भन्छौँ। किनभने एकपछि अर्को कज एन्ड इफेक्ट व्याख्या गरेको छ र एब्स्ट्र्याक्ट कन्सेप्ट्सहरू लिएर आएर त्यसको आधारमा त्यसको व्याख्या गरेको छ मार्क्सवादले। त्यसलाई हामी एउटा जेनेरिक अर्थात् सबै कुन ठाउँमा कुन बेलामा के हुन्छ भन्ने कुरा होइन कि एउटा व्यापक सिद्धान्तको रूपमा हामी लिन्छौँ। तर त्यही सिद्धान्त अन्तर्गत कसरी कबाट खमा पुग्ने भन्ने कुरा चाहिँ त्यसलाई पथको रूपमा व्याख्या गर्न सकिन्छ। पथ र सिद्धान्तको मैले मेरो बुझाइमा फरक चाहिँ यो आउँछ। अब मार्क्सवादको तपाईँ कुरा गर्नुहुन्छ भने सिद्धान्त त छ, तर किन त रुसमा एउटा मार्क्सवाद आयो, चिनमा अर्को मार्क्सवाद आयो, क्युबामा अर्को मार्क्सवाद आयो, नर्थ कोरियामा अर्को मार्क्सवाद आयो, किन त यो सिद्धान्तको यी फरक फरक कसरी आयो त भन्दाखेरि ती व्याख्या गर्नेहरूले त्यही सिद्धान्तको आडमा जुन व्याख्या गरे त्यो पथ हो। त्यसैले हाम्रो प्रचण्ड पथ आयो, स्टालिन पथ पनि छ, क्युबा पथ पनि छ, किमिल सोङ के किमिल जोङ भन्ने पथ पनि छ, नर्थ कोरियाको पथ पनि छ। ती सबैले के भन्छन् त? त्यही सिद्धान्तलाई नै टेक्छन्, त्यही सिद्धान्तको आधारमा हामीले पथ बनाएको भनेर भन्छ। पृथ्वी पथ भनेर भन्दाखेरि कुन सिद्धान्त, कुन सिद्धान्तको आधारमा आयो त्यो? यो प्रश्न आउँछ तपाईँको। पृथ्वी पथ भनेर भन्दाखेरि यसको जवाफ हामीले खोज्नुपर्छ। जस्तो यो अहिले बिल्डिङ बनिराखेको छ भने यो बिल्डिङमा यो कलम्सहरू छन्, यो कलम्सहरूमा तपाईँको कति यसले वेट लिन्छ, कति तौल बोक्न सक्छ, कति मान्छे यहाँ बस्न सक्छन्, कति भयो भने यो क्र्यास हुन्छ, यो सबै इन्जिनियरिङ सिद्धान्तले इन्जिनियरिङका अहिलेसम्मका जति सूत्रहरू आएका छन् त्यो सूत्रहरूको आधारमा हामी भन्न सक्छौँ। तर केही कुराहरू यस्ता हुन्छन् जसमा अनुभव र अनुभूतिले मान्छेले बनाउँछ, सूत्रहरू हुँदैन। जस्तो तपाईँहरू जानुभएको छ भक्तपुरमा, भक्तपुरको त्यो 5 तले दरबार त तपाईँहरूले हेर्नु भएको छ नि, हेर्नु भएको छ सबैले हेर्नु, कतिजनाले हेर्नु भएको छ भन्नुहोस् त? भक्तपुरको 5 तले दरबार खोइ हात उठेर छैन त, हेर्ने भएको छैन। त्यही त, त्यहाँ हेरेपछि जहिले पनि म त्यहाँ भक्तपुरमा जाँदाखेरि सबभन्दा मलाई मन परेर एउटा प्रेरणा दिने, इन्सपायर गर्ने, एउटा मनको लाई उत्साह गराउने त्यो दरबार मैले देखेको छु, एउटा सांस्कृतिक सम्पदा। त्यो दरबार हेर्दाखेरि त्यो दरबार कसैले त्यो डिजाइन गर्यो होला त, कसैले त्यो कल्पना गर्यो होला 5 तलेको? त्यो बेलामा त्यो ग्राभिटीको बारे त्यसले कसरी अध्ययन गर्यो, के कल्पना गर्यो होला, त्यो लोड बेरिङ वाल्सहरू कसरी बनाउने त्यसले कल्पना गर्यो होला, ती मूर्तिहरू त्यो ठाउँ ठाउँमा राखेर त्यो सुन्दरतालाई के कल्पना गर्यो होला। त्यो कुनै अहिलेको जस्तो सैद्धान्तिक परिवेश त, अहिलेको जस्तो सिद्धान्त वैज्ञानिक विधि त थिएन त्यो बेलामा। त्यो वैज्ञानिक विधि त 17औँ शताब्दीमा आयो। त्यो बेलामा कसरी उसलाई त्यो त थाहा थिएन, तर पनि त गर्यो नि त। कसरी गर्यो त भन्दाखेरि अनुभव र अनुभूति। त्यसबाट त्यो शिल्पीले अब त्यसको ज्ञान सिक्नको लागि अरू शिल्पीले त्यहीसित काम गर्नु पर्यो। तर जब ज्ञानको सैद्धान्तिकरण हुन्छ त्यो बेलामा अनि त्यो एक जेनेरेसनबाट अर्को जेनेरेसनमा स्वतः सिक्न सक्छ।
पृथ्वीनारायण शाहको बारेमा हामीले कुरा गर्दाखेरि पृथ्वीनारायण शाहले त्यो बेला भनेका उनका अनुभव र अनुभूतिको आधारमा उनले भनेका हुन्। तर त्यो अनुभव र अनुभूतिको परिवेशमा आज जुन 20औं शताब्दी, आज 21औं शताब्दीमा राष्ट्र निर्माणका सिद्धान्तहरू बनेका छन् नि, त्यो सिद्धान्तसँग त्यो अनुभव र अनुभूतिका कुराहरू ठ्याक्कै मिल्न आउँछ। त्यसैले त्यो बेलामा पृथ्वीनारायण शाहले सैद्धान्तिकरण गरेनन्, गर्न सकेनन् भनेर भन्ने कुरा होइन। त्यो बेलामा त गर्ने ठाउँ पनि थिएन, त्यो बेलामा त कहाँ कसैलाई थाहै थिएन। साइन्टिफिक रेभोल्युसन, वैज्ञानिक पद्धति भन्ने कुरामै त्यति आइसकेको थिएन। तर उनीमा राष्ट्र र राज्य भनेको के हो भन्ने कुराको अनुभूति थियो। कसरी त्यसलाई बनाउने भन्ने कुराको अनुभव र अनुभूतिको आधारमा उनले दिएका दिव्य उपदेशले आज राष्ट्र राज्य निर्माणको बारेको जुन सिद्धान्तहरू छन्, निर्माण भएका छन् अहिले, जसको आधारमा केहीले नोबेल प्राइज पनि पाएका छन्, त्यो सिद्धान्तलाई ठ्याक्कै उनले त्यो बेलामा भनेका अनुभव र अनुभूति आज त्यो सिद्धान्तीकरण भएको छ, मिलेको छ। त्यसकारण पृथ्वीनारायण शाहको पथ भनेको एउटा राष्ट्र र राज्य, सबल राष्ट्र र राज्य समुन्नत, सबल र समुन्नत राष्ट्र र राज्य कसरी स्थापना गर्ने भन्ने सिद्धान्तको परिवेशमा उनको पथ निर्माण भएको छ। त्यो सिद्धान्तका के के तत्त्वहरू हुन् त? सिद्धान्तका त तत्त्वहरू त हुन्छन् नि, कुन एउटा तत्त्व अर्को तत्त्वसित मिल्छ कि मिल्दैन, त्यो तत्त्वहरू चाहिँ पृथ्वीनारायण शाहले बताएका छन्, जुन मभन्दा अगाडि बोल्ने मित्रहरूले पनि राम्रोसित भनिसक्नु भएको छ। मैले चाहिँ यसलाई के भनेको छु भने ती तत्त्वहरू सातवटा तत्त्वहरूको अन्तर सम्बन्ध, सातवटा तत्त्वहरूको अन्तर्घुलन र अन्तर सम्बन्धले राष्ट्र र राज्य निर्माणको जग बसाल्दो रहेछ। त्यो तत्त्वहरू वास्तवमा हेर्दाखेरि यहाँ त मैले तपाईँहरूलाई दिएको ह्यान्डआउटमा 5वटा मात्रै छ, तर दुईवटा अरू थपेको छु मैले। हिजो राति चाहिँ यसो बसेर हेर्दाखेरि दुईवटा अर्को थप्नु पर्ने जस्तो लाग्यो, थपेको छु। त्यो तत्त्वहरूमा पृथ्वी, त्यो तत्त्वहरूको जोड भनेको पृथ्वी पथ भने त्यही हो, यी तत्त्वहरूको जोड। अब यो यहाँ आइपुग्दाखेरि तपाईँ हामीले अर्को एउटा विचार गर्नुपर्ने कुरा के छ भने राष्ट्र र राज्यमा फरक के हो? के हो राष्ट्र, के हो राज्य? दुइटै एउटै हो त? होइन, दुइटै एउटै होइन। राज्य भनेको शासकीय संरचना हो, इन्स्टिट्युसन्स हो। सरकार हुन्छ, पार्लियामेन्ट हुन्छ, यो फलानु हुन्छ, प्रहरी हुन्छ, एउटा इन्स्टिट्युसन्सहरूको संस्थाहरूको संरचना हो राज्य भनेको, जसले एउटा सीमित निश्चित परिधिभित्रको जनसङ्ख्यामा उसले आफ्नो प्रभाव कायम गर्दछ। राष्ट्र भनेको एउटा निश्चित राज्यभित्र पनि धेरै राष्ट्र हुन सक्छन्। राष्ट्र भनेको सामूहिक सांस्कृतिक समूहहरू हो। जस्तो अमेरिकामा हेर्नुहुन्छ भने अमेरिका एउटै राज्य भनेर भन्छौँ नि, वास्तवमा त्यहाँ पनि दुई तिनवटा राज्यहरू छन्, राष्ट्रहरू छन्। ल्याटिन अमेरिकन स्पेनिस बोल्छन्, उनीहरूको सभ्यतै फरक छ। कालाहरूको एक किसिमले त्यो पनि एउटा स्पेसिफिक कल्चरको रूपमा आएको छ। भारतमा हेर्नुहोस्, भारतमा त्यत्रो भारतमा तामिल छ, यो छ, ऊ छ, आफ्नो थुप्रै भाषा भएका, थुप्रै अनुहार भएका, थुप्रै संस्कृति भएका, थुप्रै चिन्तन, फरक फरक चिन्तन भएका मान्छेहरू त छन् नि त, तपाईँको समूहहरू छन्। ती सबैलाई समेटेर यो राज्य भनेको हाम्रो राज्य हो, यो राज्यले हामी सबैको स्वार्थ हेर्छ। हामी फरक फरक छौँ तर यो राज्यले हामी सबैलाई समान रूपमा व्यवहार गर्छ र यो राज्यमा हाम्रो उन्नति सम्भव छ भन्ने जब अनुभूति तपाईँ दिन सक्नुहुन्छ भने त्यो बेलामा राज्य र राष्ट्रको फरक मेटिएर जान्छ। नभए त्यो राज्य एउटा हुन्छ, राष्ट्र अर्को हुन्छ, विखण्डन हुन्छ। त्यसैले पृथ्वीनारायण शाहले के गरे भने विभिन्न समूहहरूलाई, भिन्दा भिन्दै समूहहरूलाई जोडेर एउटा राज्य निर्माण गर्ने काम चाहिँ, राज्य र राष्ट्रको जुन दूरी हो त्यो दूरी हटाउने काम चाहिँ कसले गरे? पृथ्वीनारायण शाहले गरे। यद्यपि यसको सैद्धान्तिक परिवेश उनलाई त्यो बेलामा जसरी आज हामी तपाईँ व्याख्या गरिरहेछौँ, जसरी आजका समाजशास्त्रीहरूले व्याख्या गर्छन्, जसरी आजका राजनीतिक शास्त्रीहरूले व्याख्या गर्छन्, त्यो व्याख्या त्यो सैद्धान्तिक परिवेश थिएन होला, तर उनको अनुभव र अनुभूतिले गर्दाखेरि पृथ्वीनारायण शाहले नेपालका विभिन्न राष्ट्रहरूलाई राज्यको रूपमा राज्य र राष्ट्रलाई जोड्ने काम चाहिँ कसले गरे त? पृथ्वीनारायण शाहले गरे। त्यसैले उनी राष्ट्र निर्माता भएको राज्य निर्माता, राज्य र राष्ट्रलाई एक गराउने निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई हामीले लिने कारण यही हो। र यो बाटो जुन उनले देखाएका छन्, यो बाटो भनेको पृथ्वी पथ हो। पृथ्वी पथको यो बाटोको पाँचवटा तत्त्वहरू छन्। पञ्चामृत भने पनि भयो, पञ्चरत्न भने पनि भयो, जे भने पनि भयो। तर मलाई लाग्छ पाँचवटा यहाँ मैले राख्न कोसिस गरेको छु। र यो कुरालाई अहिले मात्रै होइन, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 वर्ष अगाडि नै यो आफ्नो दस्तावेजमा यही कुराहरू लेखिसकेका छ। र त्यसमा सबभन्दा पहिलो कुरो हो राजनीति र प्रशासन। पहिलो कुरो नै राजनीति र प्रशासन हो। राजनीतिमा पृथ्वीनारायण शाहले आज हामी चाहिँ जनताको इच्छाअनुसार शासन चल्नुपर्छ, सार्वभौम जनता हो भनेर भन्छौँ नि, त्यसको अनुभूति उनलाई थियो पृथ्वीनारायण शाहलाई। त्यसैले फलानु विराज बखतीलाई मान्छेले चाहिँ के अरे चाहिँ मलाई मन परे पनि तर चाहिँ कालु पाँडेलाई जनताले मान्छेले रुचाएको हुनाले मैले कालु पाँडेले राखेँ भनेर त्यो के त भने कि जनइच्छालाई उपेक्षा गरेर राज्य चल्दैन, जनइच्छालाई उपेक्षा गरेर राज्य चल्दैन। पृथ्वीनारायण शाह पृथ्वी पथको सबभन्दा पहिलो सूत्र भने यही हो तपाईँको। र शासन चलाउने हो भने त्यो समावेशी चरित्रकै हुनुपर्छ, नेतृत्व समावेशी नै हुनुपर्छ। तपाईँ त्यो जानुहोस् त, त्यो के सिन्धुलीगढीको चाहिँ किल्लामा गएर हेर्नुभयो भने त्यहाँ कमान्डरहरू को थिए त? त्यहाँ गुरुङ पनि थिए, त्यहाँ छेत्री पनि थिए, बाहुन पनि थिए, समावेशी चरित्रका थिए। पृथ्वीनारायण शाहको शासनमा समावेशी चरित्रलाई ध्यान दिएका थिए उनले, जसले गर्दाखेरि विभिन्न विभिन्न समाजमा रहेका विभिन्न समूहहरूलाई को बिचमा एकता लिएर आउनको लागि मद्दत गरेको थियो। र अर्को पृथ्वीनारायण शाहको शासकीय मूल्य मान्यता जुन उनले प्रतिपादित गरे त्यो भनेको के भने भ्रष्टाचार मुक्त, भ्रष्टाचार गर्नेहरू यो राष्ट्रको लागि, यो राज्यको लागि चाहिँ दुश्मन भन्ने निर्णय हुन्। सुशासनको सबभन्दा ठुलो सूत्र त्योभन्दा के हुने? यिनीहरूको सम्पत्ति जफत गरे पनि हुन्छ भनेर ठोकेर भन्ने पृथ्वीनारायण शाहले त्यसलाई त्यो यति सीमामा मात्रै हेर्नु भएन, त्यो सूत्रलाई त्यो सूत्रमा मात्रै हेर्नु भएन, त्यो सूत्रलाई नेपालको राज्य र राष्ट्रको बिचमा एकता गराउने र समुन्नत नेपाल बनाउने एउटा समष्टिमा एउटा एलिमेन्टको रूपमा त्यसलाई हेर्नु पर्यो। त्यो आफैमा एक्लै मात्रै होइन तपाईँको पृथ्वीनारायण शाहको यो इन्टिग्रेटेड भन्छु नि म, यो एक आकाशी जोडिएका छन्, यिनीहरू जोडिएका छन्। त्यस्तै तपाईँको मान्छेको परिचालन कसरी गरेको छ, तिनवटा कुरा गरेको छ उनले। एउटा दक्षता, को मान्छेसित कति क्षमता छ भन्ने कुरा तपाईँले पृथ्वीनारायण शाहको हेर्नुभयो भने बारम्बार त्यही छ, दक्षता। एउटा न्याय, अन्याय गर्नु हुँदैन है। न्याय भन्ने कुरा जस्तो जनतासित कर उठाउँदाखेरि पनि पहिले ठेक्कामा दिएर उठाउँथे, ठेक्कामा दियो, ठेक्कामा दिनेवालाले जति सक्या बढी असुल गर्थ्यो किसानहरूबाट, होइन त्यो मान्छे नै राखेर, कर्मचारी नै राखेर उठाउनुपर्छ भन्ने पृथ्वीनारायण शाह। जनतालाई अन्याय पर्न दिनु हुँदैन। र पजनी व्यवस्था, अहिले हामी त्यसलाई अब हामी कहाँ चाहिँ हरेक तपाईँको 6-6 महिनामा पजनी हुन्छ, त्यहाँ वर्ष दिनमा पजनी व्यवस्थामा पनि पजनीमा पनि के भने त्यो पजनी व्यवस्थामा जसले राम्रो काम गरेको छ त्यसलाई मान्यता दिने, त्यसलाई रिवार्ड गर्ने, त्यो रूपमा आएको हो पजनी व्यवस्था। अहिले पजनी व्यवस्था भनेको आफ्नो भागबन्डा गर्ने र आफ्नालाई बनाउने व्यवस्थामा आयो। पृथ्वीनारायण शाहको उनीहरूको क्याम्पेन हेर्नु हो भने 20 वर्ष त उनले लडे नै लड्यो, 20 कि 25 वर्ष लडेका छन् पृथ्वीनारायण शाह, 25 वर्ष लडेको छन्, 2 वर्ष बसे राजा साँच्चीकै भएर 2 वर्ष मात्रै बसे अगाडि। यो राजनीति र प्रशासनमा पृथ्वी पथ भने यही हो, राजनीति र प्रशासनमा। अर्को तपाईँको अर्थनीतिमा अघि हाम्रो दिपकजीले पनि भन्नुभयो कि निर्यात प्रवर्धन, जति सक्या हुन्छ बाहिर माल पठाऊ, नेपालको माल चाहिँ बाहिर पठाऊ। त्यो बेलामा बेलायतमा पनि यही नीति थियो, बेलायतमा पनि डेभिड ह्युम भन्ने त्यो बेलाको अर्थशास्त्री थियो, उनको सिद्धान्तै के थियो भने जतिसक्यो माल बेलायतमा उत्पादन गरेर बाहिर पठाऊ, त्यहाँको बाहिरको सुन चाहिँ लिएर आऊ, त्यसले सुनले धनी हुन्छ भन्ने धारणा थियो। खै त्यो आफ्नो ठाउँमा होला ठिक बेठिक, तर निर्यात गर, देशको उत्पादन बढाऊ, निर्यात गर र निर्यात गरेर अनि आयात प्रतिस्थापन पनि गर। नेपालीहरूलाई यहाँ बुनेकै लुगा लगाउन लगाऊ, नेपालमै उत्पादन भएको चिजलाई खपत गराउन लगाऊ, निर्यात पनि गर, आयात पनि गर र त्यसको लागि चाहिने कालीगढ चाहिँ बाहिरबाट ल्याऊ है तिमीले। सिप हामीसित छैन भने सिप चाहिँ बाहिरबाट लिएर आऊ, उनीहरूबाट ल्याएको सिपबाट सिक, उत्पादनको क्षमता बढाऊ, उत्पादकत्व बढाऊ, निर्यात गर। कि चाइनाले लिएको नीति एक्ज्याक्टली यही हो। यो 40 वर्षमा चाइनाले जति उन्नति गरेको छ त्यो उन्नति गरेको नीति यही नै हो कि निर्यातको वृद्धि, आयात प्रतिस्थापन, निर्यात वृद्धि र टेक्नोलोजी बाहिरबाट लिएर आउने, विदेशी तपाईँको चाहिँ प्रविधि चाहिँ बाहिरबाट सकेसम्म बढी लिएर आउने। त्यही यसलाई चाहिँ अहिले चाहिँ तपाईँ चाहिँ एक्सपोर्ट ओरिएन्टेड डेभलपमेन्ट स्ट्राटेजी भनेर भन्नुहुन्छ, एक्सपोर्ट ओरिएन्टेड डेभलपमेन्ट थ्योरी भनेर हामी पढ्छौँ है, थ्योरी भनेर पढ्छौँ, तर उनको अनुभूतिले त त्यो त कुरा त भनेको रहेछ नि त। त्यो पृथ्वी पथको सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। त्यो कुरो जुन कि अहिले नेपालको अर्थमा, नेपालको अर्थनीतिमा त्यसको ठिक विपरीत छ अहिले। म त्योभन्दा तपाईँहरूलाई नभन्नु किनभने धेरै समय म लिन चाहन्न। अर्को तपाईँको कृषि, खाद्य सुरक्षा। अब हामी सुरक्षा भनेर भन्छौँ नि, सबभन्दा ठुलो सुरक्षा खाद्य सुरक्षा हो, सबभन्दा ठुलो सुरक्षा ऊर्जाको सुरक्षा हो। ऊर्जाको सुरक्षा र खाद्य सुरक्षा। खाद्य सुरक्षामा उनले भनेको छ, ए है जमिनमा तल जमिनमा बस्छौ भने माथि गएर बस, तर तलको जमिनमा खेती गर। खाद्य सुरक्षा भने त्यही हो। जसरी भए पनि नेपालमा खाद्यान्न पर्याप्त हामी उत्पादन गर्नु पर्यो, अनि मात्रै देश बलियो हुन्छ है। एक्सपोर्ट बढेर फरेन एक्सचेन्ज एक्सपोर्ट गरेर हाम्रो शक्ति बढ्छ। खाद्य सुरक्षा भयो भने भोलि कसैको भर पर्नु पर्दैन। आज हेर्नुहोस् त नेपालमा भोलि कुनै कारणवश भन्नुहोस् भारतबाट चामल आउनु छोड्यो भने यहाँ भान्सा चल्दैन, यहाँ त्यो स्थितिमा पुगिसकेका छ। कति निरीह भइसकेका छौँ हामी। पार्टीहरूको म्यानिफेस्टो हेर्नुहोस् त, 2 वर्षभित्रमा यसो गर्छौँ उसो गर्छौँ भनेको छ, गरेको छ? छैन। त्यसको लागि कोही जिम्मेवार छ? छैन। कसैलाई दण्ड छ? छैन। खाद्य सुरक्षा र स्थानीय तहमा रोजगारी र प्रविधिको विकास। रोजगारी बाहिरबाट ल्याएर स्थानीय मान्छेले देऊ भनेर भनेको छ। बाहिरबाट प्रविधि ल्याऊ, बाहिरबाट कच्चा पदार्थ ल्याऊ, काम यहाँ गर, स्थानीय मान्छेले रोजगार देऊ भनेको छ। यही होइन आर्थिक विकासको सूत्र भनेको, अहिलेको चलेको आर्थिक विकासको वृद्धिको नीति भनेको कुनै अमूर्त चिज त होइन यो त। यो कसले भनेको छ? त्यो पृथ्वीनारायणले भनेको छ। पृथ्वीपथको दोस्रो अङ्ग यही हो। हामीले पृथ्वीपथ भनेर भन्दाखेरि तेस्रो अङ्ग भनेको तपाईँको सुरक्षा हो। सुरक्षा भन्दाखेरि पृथ्वीनारायण शाह हिम्मतिला मान्छे थिए, आँटिला मान्छे थिए। पृथ्वीनारायण शाहले तपाईँको उनको लेखाइमा तपाईँ हेर्नुहुन्छ भनेदेखि देशमा पर्यो भनेदेखि है किल्ला यो यो ठाउँमा किल्लाहरू छ, लड्न तयार हुनुपर्छ भनेर भनेको छ। लडेर भए पनि देश जोगाउनुपर्छ भनेको छ। नलड्नु, झगडा नगर्नु, तर आफू तयार हुनु। त्यो मनस्थितिको कुरा हो, त्यो मनको कुरा हो। तपाईँ आफ्नो घरमा बस्नुभएको छ भने त्यो अर्को मसित ठुलो छ, त्यसले आएर त मलाई पेलिहाल्छ भनेर सोचेर बस्ने, बरु सिद्धिएर जान्छु तर म छोड्दिनँ भनेर भन्ने मनस्थिति, त्यो मनस्थिति कसले राखेको थियो? पृथ्वीनारायण शाहले राखेको थियो। एउटा विश्वास हुन्छ, सानो देश भएर के हो त, हाम्रो सिपाहीलाई, हाम्रा यिनीहरूलाई चाहिँ किनभने पृथ्वीनारायण शाहको सिपाहीहरूप्रतिको व्यवहार असाध्यै राम्रो थियो। जसले सिपाहीले हरेक सिपाहीले जागिर अथवा उसलाई जमिनको केही दिएर उसलाई इन्सेन्टिभ दिएर दरो बनाएर राखेको थिए पृथ्वीनारायण शाहले। यसै जितेको होइन तपाईँको। र सोही अनुसारको त्यसैले पऱ्यो भनेदेखि लड्नुपर्छ नेपालले भनेर सैनिक संरचनाहरू बनाएका थिए। हाम्रो के छ? हाम्रो त यस्तो मनस्थिति भइसक्यो कि यो दुइटाको ठुलो भएमा त उनीहरूले जे गरे पनि हामी त खतम भन्ने त्यो मनस्थिति लिएर राष्ट्र बाँच्छ र सधैँ। पृथ्वीनारायण शाह त्यो मानेमा आँटिलो राष्ट्रवादी थिए। सानो भनेको हिंता बोध उसलाई थिएन, हामी बचाउँछौँ आफ्नो देश भन्ने थियो। अर्को तपाईँको पृथ्वीनारायण शाहको सबभन्दा महत्त्वपूर्ण योगदान त अर्को परराष्ट्र नीतिमै हो। परराष्ट्र नीतिमा सक्रिय सजगता, सक्रिय सजगता, सजगता हुनु पर्यो, सक्रिय हुनु पर्यो, कसले के गर्दैछ भन्ने कुरा। किनभने यो दक्षिण पारीको जो छ, दक्षिण पारीको शासक त असाध्यै असाध्यै यसले चलाक छ र यो शासकले आखिर माथि आउँछ, माथि आउन खोज्छ भन्ने उनलाई अनुभूति थियो। त्यहाँ जितिसकेपछि माथि आउन खोज्छ अनुभूति थियो। त्यसैको लागि पऱ्यो भने लड्नुपर्छ भनेर पृथ्वीनारायण शाहको चिन्तन चाहिँ त्यही देखिन्छ तपाईँको। तर परराष्ट्र नीतिमा सजगता र सक्रियता दुइटै सिद्ध सन्तुलन। तर कसैबाट त्यो दक्षिणको शक्ति जुन छ जसरी उसले आएको छ, किनभने त्यो बेलामा हेर्नुहोस् पृथ्वीनारायण शाहको समयमा चारवटा ठुल्ठुला व्यक्तित्वहरूको संसारमा, एउटा जर्ज वासिङटन, एउटा नेपोलियन, एउटा प्लासेको युद्धमा के लड्ने त्यो बेलायती।